नायिका रेखा थापाले प्रचण्डलाई गाउँ गाउँमा नेपाली जनता भेटेर हिँडेको कारणले गर्दा चटक देखाएको र नेपाली राजनीतिमा भाइरल हुन खोजेको आरोप लगाएका छन्। के साँच्चै नै नेपालको कुनै पनि नेताले आफ्नो जनतालाई भेटेर हिँड्ने बित्तिकै चटक देखाएको र भाइरल हुन खोजेको हुन् त? अधिकांश विकसित देशहरूमा कुनै पनि नेताले चुनाव जितेर आइसकेपछि सबैभन्दा पहिला उनको जनताहरूलाई भेट्ने गर्दछ, तर नेपालमा भने ठिक उल्टो हुने गर्दछ। जब नेतालाई भोटको आवश्यकता पर्छ त्यतिखेरको समयमा नेपाली जनता सामु दुई हात जोडेर पुग्ने गर्दछ। जब जितेर आइसकेपछि उनीहरू 5 वर्षसम्म ढुक्कै भएर केन्द्रीय सरकार अझै विशेष गरेर काठमाडौँमै मुसोको दुलोमा छिरेर लुकेर बसेको जस्तै गरेर लुकेर बसिरहेका हुन्छन्, कसै गरी पनि जनताले देख्न पाउँदैनन्। तर यतिखेरको समयमा भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने नेपाली जनतालाई भेट्ने कोसिस गरिरहेको छ। तर रेखा थापाले भने प्रचण्डलाई चटक देखाएको र नेपाली राजनीतिमा भाइरल हुन खोजेको आरोप लगाएका छन्। यी कुराहरू जोड्दै गर्दाखेरिको समयमा मेरो विचार चाहिँ के हो भने प्रचण्डले मात्रै होइन, नेपालको जो कोही नेताले पनि नेपाली जनतालाई भेट्न जरुरत छ। प्रचण्डले यतिखेरको समयमा नेपाली जनतालाई भेट्न पर्ने कारण चाहिँ के हो भने उनी पहिलो त पूर्व प्रधानमन्त्री हुन्, आफूलाई भोट दिने जनताको मात्र होइन, उनी नेपाली जनताकै प्रधानमन्त्री हुन्। अझै विशेष गरेर भन्यो भने प्रचण्ड गणतन्त्रको ठुलो एउटा खम्बा हो। त्यस कारणले गर्दा उनलाई यतिखेरको समयमा जनयुद्धले पारेको असर र आफूले गर्न खोजेको कुराहरू र त्यसपछि जनताको जनगुनासो सुन्न पर्ने जरुरत छ। हिजोको समयमा जनयुद्ध गरेर हिँडेको प्रचण्डले आजको समयमा नेपाली जनता भेट्न जरुरत छ। उनीहरूसँग कैयौँ गुनासोहरू छन् र त्यसपछि देशलाई कसरी विकास गर्ने भन्ने कुरा चाहिँ नेपाली जनताको मुखबाटै उनीहरूले सुन्न पर्ने जरुरत छ। चाहे त्यसमा प्रचण्ड मात्र किन नहोस्, त्यसमा केपी शर्मा ओलीले पनि भेट्न जरुरत छ, शेरबहादुर देउवाले पनि भेट्न जरुरत छ र त्यसपछि नेपालको जुनसुकै नेताले यतिखेरको समयमा नेपाली जनतालाई भेट्न जरुरत छ। त्यस कारणले गर्दा प्रचण्डले यतिखेरको समयमा तराईमा मात्रै होइन, मधेसमा मात्र होइन, पहाडमा मात्र होइन, हिमालमा नेपाल अधिराज्यभरि नै गएर नेपाली जनतालाई भेट्नुपर्छ भन्दै यो मेरो नितान्त विचार राख्दै तपाईँहरूको विचार के हो प्लिज सम्पूर्णले कमेन्ट गरेर तपाईँको विचार राख्न नभुल्न भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.